आमा, आमा, तपाईँले एउटा कुरा थाहा पाउनुभयो?
कस्तो कुरा हो भन्न।
ज्ञानुले त साह्रै मन दुखाएर आज यो ठाउँ छोडेर जान लाग्नु भएको रहेछ नि।
के रे, के भन्छ यसले?
हो आमा, आज हाम्रा बसन्ते दाई भनाउँदा मधुलाई भेट्न गएका रहेछन्। अनि ज्ञानुको साह्रै चित्त दुखेर झोला सोला बोकेर हिँड्नु भएछ।
अनि अहिले कहाँ छिन् त ज्ञानु?
खोइ कता बाटोबाट फर्काएर ल्याएका रहेछन् दाईले, मैले पनि बाटोमा भेटेको थिएँ।
छ्या, कस्तो खालको मान्छे होला त यो बसन्ते। सायद बसन्तेले ज्ञानुको मन दुखायो होला, त्यही भएर ज्ञानु हिँडेकी होला। अनि के भनिस् नि तैँले बसन्ते र ज्ञानुलाई?
होइन होइन,
के भन्नु नि, मैले त बसन्ते दाईलाई साफ थर्काइदिएको, भएन भनेर अब मधुसँग छिट्टै बिहे गर्ने रे।
लो, कसले भन्यो मधुसँग बिहा गर्ने भनेर चाहिँ?
तिनै दाई भनाउँदाले भनेका थिए। आज मधुलाई भेट्न गएका थिए, खोइ के के कुरा भयो अनि बिहे गर्ने भनेका होलान् नि त।
छ्या, भनेपछि ज्ञानुले बेसरी मन दुखाएर त हिँडेकी होला नि है शिशिर।
अनि के त, आजसम्म यो ठाउँमा बसेको मान्छे अब जाँदाखेरि सल्लाह नगरेर जानु भनेको बेसरी मन दुखेर त होला नि। खै बेलुकातिर तपाईँको घरमा आउँछु बाबु भन्नुहुन्थ्यो, अब उहाँ यतै आएपछि सबै कुरा बुझौँला नि त।
ल ल, बसन्तेकै मती बिग्रेर हो क्या यो सब भएको। बरु त बारीतिर गएर यसो बाला तोरी गोड्न सका न त।
बा गइसकेर?
अघि नै गएका हुन्, शिशिर आएपछि पठाइदिएछ भनेर।
हस्, म गएँ है त।
ज्ञानु दिदी आउँदैछ,
बसन्ते र ज्ञानुको बिहे गरिदिन्छु भनेर भनेको त सपना मात्रै भयो मेरो।
बर्बादै भयो नि।
बिचरा त्यो बसन्तेले मन दुखाएर त होला नि ज्ञानुले एक्कासी झोला तुम्बा बोकेर हिँडेकी।
ज्ञानु, तिमी आजसम्म यतै बसेकी थियौ?
अँ, म यतैतिर थिएँ इन्द्रे। अनि तँ पनि त सहरबाट फेरि फर्किहालिछस् त।
अँ, फर्के ज्ञानु, मलाई त किन हो किन बिस्तारै गाउँ पो मन पर्न थाल्यो। अनि के छ त बसन्ते र मधुको खबर?
इन्द्रे पनि त
ठिकै छ, सायद केही दिनमा उनीहरूको बिहे पनि हुन्छ होला। तर बसन्तेको मामा त लास्टै कडा हुनुहुँदो रहेछ, त्यही भएर उनले यो बिहे रोक्न पनि सक्छन्।
अब मधु र बसन्तेको पुनर्मिलन भएको भए हामीले हिम्मत गरेर जसरी भए पनि उनीहरूको बिहे गराइदिनुपर्छ।
खै म त हारिसकेँ इन्द्रे, सायद म त भोलितिर सहर फर्किन्छु होला।
म हारेको बेलामा तिमीले मलाई साथ दिन आयौ, अब तिमी हारेको बेलामा मैले तिमीलाई साथ दिन्छु ज्ञानु, चिन्ता नगर।
ठिक छ नि त, त यहाँ बसेर प्रयास गर्दै गर, म भोलि सहर गएर केही दिन बसेर फ्रेस भएर फर्किन्छु।
मैले त एक मनले तिम्रो र बसन्तेको माया प्रेम बस्यो कि भन्ने सोचेको थिएँ, तर त्यो त होइन रहेछ।
भाग्यमा नभएको कुरालाई सोचेर कहाँ हुँदो रहेछ र इन्द्रे? भाग्यमा नभएको कुरा जतिसुकै रोइ कराई गरे पनि नपाइँदो रहेछ।
हो हो,
भनेपछि बसन्ते अझै पनि मधुको मायामा पागल भएको छ होइन त?
अँ, त्यस्तै छ।
मधुको सौतनी आमा त जेल जाने पक्का भएको रहेछ, सायद अब एक दुई दिनमा थुनामा पठाउँछ होला।
त्यस्ता पापीहरूलाई त खोजी खोजी थुन्न पर्ने हो, तर के गर्नु, यति बेला म आफै थाकेकी छु।
अब म तिमीलाई नयाँ ऊर्जा दिनेछु, चिन्ता नगर, हामी जसरी भए पनि अगाडि बढ्नुपर्छ। अनि झोला सोला लिएर कहाँ हिँडेकी त तिमी?
बडा बडा
म त आज बसन्तेको काकीको घरमा बसेर भोलि बिहानै सहर फर्किने निदो गरेकी हुँ इन्द्रे।
बसन्तेको घरमा बसेको भए त भइहाल्थ्यो नि,
हुन्थ्यो नि हुन त, तर पहिला जस्तो सहज कहाँ छ र बसन्तेको घरमा बस्नलाई।
के छ र त्यस्तो अप्ठ्यारो?
धेरै अप्ठ्याराहरू छन् इन्द्रे, भनेर साध्य नै लाग्दैन। झन् अब त बसन्तेको बिहे हुने पक्का भएपछि त्यो घरमा तगारो बनेर बस्न हुन्न भन्ने सोच आएपछि हिँडेकी हुँ। त्यति मात्र होइन, हिजो आज त बसन्तेको घरमा म बस्दा मधुले पनि शङ्का गर्न थालेकी छिन्। त्यसपछि झन् नरमाइलो लागेर त्यो घरमा बस्न उचित ठानिनँ मैले। अनि बसन्तेको काकीको घरमा एक रात बिताउँछु र बिहानै निस्किन्छु भनेर हिँडेकी हुँ।
मान्छेको जात कतिसम्म स्वार्थी हुन्छन् है ज्ञानु। आज तिमी हुँदैन थियौ भने बसन्ते र मधुको कुनै हालतमा पनि पुनर्मिलन हुँदैन थियो होला।
नो
जसले उनीहरूको टुटिसकेको सम्बन्धलाई जोड्ने कोसिस गर्यो, आज त्यही व्यक्ति उनीहरूको नजरमा नराम्रो भयो। त्यसैले यो स्वार्थी दुनियाँको अगाडि के भर पर्नु?
ठिक छ, अब यो कुराहरू गरेर आफ्नो मनलाई धेरै बेर रेट्न चाहन्न म। बरु भन, कहाँ बस्छस् त अब?
खै दुई चार दिन यतै कसैको घरमा बास पाए, यतै सस्तो घर पाए किनेर बसौँ कि भन्ने सोचेको।
भनेपछि त सहर फर्किन्नस् अब?
सहर बसेर म धेरै बिग्रे ज्ञानु, यतै गाउँमा बस्न पाए आफ्नो जिन्दगीको बारेमा सोच्न सकिन्थ्यो कि भनेर।
ठिक छ, त्यसो हो भने त यतै बस्न त, म केही दिनको लागि सहर जान्छु।
हुन्छ, तर यता आउन त आउँछौ नि तिमी?
आउँछु, पक्कै आउँछु। म त केही समय यो ठाउँमा बस्दा यो ठाउँको असाध्यै माया लाग्न थालेको छ।
हुन्छ, भोलि कति बेला जान्छौ फोन गर है। बस लाग्ने ठाउँसम्म तिमीलाई पुर्याउन जान्छु नि म पनि।
हुन्छ, ल अहिलेलाई म गएको है।
हस्। म यहाँ किन र केका लागि आएको छु भन्ने कुरा तिमीलाई के थाहा ज्ञानु, बिस्तारै थाहा पाउने छौ।
फेरि यसले कुन चाल खेलेर आयो फेरि यसले? यो रात त मकै
कहाँ हिँडिस् केटा?
म बारीतिरै आएको बा, तोरी गर्नलाई।
भए पर्दैन, अब पाकेको जति मैले सबै गोडिसकेँ, बाँकी राम्रोसँग पाकेकै रहने रहेछ। अनि यति बेलासम्म त कहाँ गएको थिइस् त?
कतै होइन बा, मधुको र बसन्त दाईको त छिट्टै बिहे हुँदैछ अरे नि त।
कसले भन्यो तँलाई?
बसन्ते दाईले भनेका थिए।
अनि ज्ञानु नि?
ज्ञानु त सायद भोलि बिहानै सहर फर्किनुहुन्छ होला।
के लाग्छ तँलाई, बसन्तेले सजिलै मधुसँग बिहे गर्ला त?
मलाई के थाहा त, अब दुवैजनाको मन मिलेर बिहे गर्न लागेका हुन् भने गर्लान् नि त।
तैँले जेसुकै भन्, तर मधुसँग बसन्तेको बिहे हुनलाई म कुनै पनि हालतमा दिँदिनँ। यदि बसन्तेले मधुसँग बिहे गरिहाल्यो भने म मधुलाई कुनै पनि हालतमा बुहारी स्वीकार्दिनँ। बरु पानी बाह्र बार गरेर बस्छु।
के भन्नुभएको बा तपाईँले यस्तो?
जे भने मैले सही भने शिशिर, त्यो केटीले मन लाए बेला बसन्तेसँग बिहे गर्छु भन्ने अनि मन नलाए बेलामा छोडेर जाने, त्यस्तो पनि हुन्छ त?
खै के हो त्यो त मलाई के थाहा। हिँड्नुहोस् भो, घरतिरै जाउँ, घरतिरै गएर कुरा गरौँला।
खुब रिस उठ्ने खबर पो लिएर बारीतिर आएको रहेछ त। ल ल हिँड।
ज्ञानु, तिमी आयौ?
आएँ काकी।
आऊ आऊ, यता बस।
के के हुन्छ त हेरौँ। सबैले आफ्नो फेरि नयाँ चाल चलिँदैछ हैन।
मैले काकीसित बसन्तेको घरमा बसन्तेको मामा आउनु भएको छ भनेर भन्न हुँदैन। यदि मैले यसो भने भने बसन्तेको बल्ल बल्ल जिन्दगीमा बल्न लागेको दियो पनि निभ्न सक्छ।
ज्ञानु, के भयो तिमीलाई? किन नबोलिकन निराश भएर बसेकी?
यत्तिकै हो काकी, जिन्दगीका सपनाहरू टुट्दै टुट्दै जाँदा मुखबाट वाक्य पनि फुट्न गाह्रो हुँदो रहेछ।
हो हो
तिम्रो र बसन्तेको बारेमा शिशिरले मलाई सबै कुरा सुनाएको थियो। अब के गर्छौ त? चिन्ता गरेर समस्याको समाधान हुने होइन। अब केही दिन मेरै घरतिर बस।
अब म यो ठाउँमा धेरै दिन बस्दिनँ काकी, किनकि म यो ठाउँमा अझै बढी बस्यो भने झन् मन पनि गरुङ्गो हुँदै जान्छ। त्यसैले भोलि बिहानै सहर जान्छु। आज एक रात भए पनि तपाईँको घरमा बस्छु भनेर आएकी हुँ।
एक रात मात्रै होइन, तिमीलाई मेरो घरमा जति दिन बस्न मन छ त्यति दिन बस। तर तिम्रो मन यति धेरै कसले दुखायो? त्यही बसन्तेले होला होइन?
नो,
बसन्तेले होइन काकी, मेरो मन आफै दुखेको हो।
मान्छेको मन यत्तिकै कसैको पनि दुख्दैन ज्ञानु। कसैले लगाएका तीखा वचनहरू मुटुमा तिर जस्तै भएर गडेपछि बल्ल मन दुख्ने हो।
खासमा मलाई मधुले फोन गरेकी थिइन् कि त बसन्तेसितै बिहे गरेर बस, होइन भने त्यो ठाउँ खाली गरेर जाऊ भनेर भनिन्। त्यसपछि मैले धेरै पटक सोचेर बसन्ते र मधुको सम्बन्धभित्र खाली ठाउँ राखेर म यहाँबाट जानुपर्छ अनि उनीहरूको सम्बन्धमा तगारो बनेर बस्न हुँदैन जस्तो लाग्यो। त्यसपछि बसन्तेको आमासित बिदा भएर हिँडेकी हुँ म।
त्यति बेला बसन्ते कहाँ गएको थियो र?
मधुलाई भेट्न जानुभएको थियो।
भनेपछि मधु फेरि बसन्तेलाई सकाउने मेसो गरेर बिहेको नाटक गरे जस्तो लाग्यो मलाई त।
अब हामीले त्यस्तो पाप पनि नसोचौँ काकी। अहिले मधुको मन पहिला भन्दा बसन्तीतिर अझै नजिक नजिक हुँदै गएको छ र अबदेखि त्यसले बसन्तेको मन कहिल्यै पनि दुखाउन्न होला।
तिमीले जे सुकै भन, तर सबै कुरा बुझ्दै जाँदाखेरि मधु भन्ने केटी ठिक मान्छे हुँदै होइन र उसले यहाँ हामीलाई सबैजनालाई तुच्छ वचन लगाएर हिँडेकी छे। फेरि त्यो आइमै यो ठाउँमा सही नियत लिएर आउँछ भन्ने त मैले यति पनि सोचेकी छैन।
के गर्नु त काकी, हामीले जतिसुकै कोसिस गरे पनि बसन्तेको मन मधुबाट अरू ठाउँ मोड्नै सकिएन।
यो कुरामा त तिम्रो पनि गल्ती छ ज्ञानु। तिमी चाहे रिसाउ चाहे नरिसाउ, म त भएको कुरा गर्ने मान्छे हुँ क्यारे।
किन रिसाउने हो र? बरु भन्नु न, कुन कुरामा मेरो गल्ती देख्नुभयो?
पटक पटक तिमीले नै हैन बसन्ते र मधुको फोनमा कुरा गराउने।
मैले त बसन्तेको खुसीको लागि पो गरेकी हो त यो सब।
तिमीले बसन्तेको खुसी खोज्दा खोज्दै आज हेर त तिमी आफै बेवारिसे हुन पुग्यौ।
हे हिजो चाहिँ कुन चाहिँ उ थियो र?
त्यसैले कसै कसैलाई माया पनि अलि लिमिटले गर्नुपर्छ के।
भयो, अब यो कुरा छोडौँ। म जसरी पनि भोलि बिहान सहर फर्किन्छु। त्यसपछि मनमा बसेको मान्छेलाई मनबाट हटाउन नसके पनि दिमागको बोझ त अलिक कम हुन्छ कि।
अनि अहिले तिमी कहाँबाट आयौ त?
अहिले त बसन्तेकै घरबाट आएकी हुँ।
जेठानी दिदी घरमा छैनिन् र?
नाइ, हुनुहुन्न थियो क्यारे, खै कता पो जानुभयो। म त बसन्तेलाई काकीको घरतिर जान्छु है भनेर हिँडे कि।
अनि बसन्तेले के भन्यो त?
बेलुका एकचोटि त्यतैतिर आउँछु अनि कुरा गरौँला भन्दै हुनुहुन्थ्यो।
बिचरी आजसम्म बसन्तेको भलो गरेर आफ्नै बाबुआमालाई बिर्सेर यो ठाउँमा दुःख गरेर बस्यौ अनि माया गरेर बस्यौ यो ठाउँलाई। तर आज तिमीलाई यही ठाउँले अलपत्र पारेको देख्दा साह्रै नरमाइलो लाग्यो मलाई त।
भावीले भाग्य लेख्दाखेरि मेरो निधारमा सुखको सट्टा दुःखै दुःख लेख्नु भएछ क्यारे। त्यसैले भावीले लेखेको कुरालाई हातको हत्केलाले मेटेर कहाँ मेटाउन सकिँदो रहेछ र काकी, भोग्नै पर्ने रहेछ।
चिन्ता नगर, तिमीले मलाई आफ्नै जन्म दिने आमा सम्झेर यो ठाउँमा जति दिन बस्न मन लाग्छ बस। तर मैले एकपटक बसन्तेसित राम्रोसँग कुरा गरेरै छोड्छु।
अब बसन्तीसित किन कुरा गर्ने काकी, बरु उहाँको जिन्दगी उहाँकै खुसीले चल्न दिनुस्, म यसैमा खुसी हुनेछु।
तिमीले जेसुकै भन, यदि बसन्तेले मधुसँग बिहा गर्यो भने बिस्तारै बिस्तारै बसन्तेको जिन्दगी नर्क जस्तै हुनेछ। यो कुरामा म पक्का छु।
ए ज्ञानु पनि यतै आएकी रहेछिन् त।
अघि नै आएकी हुँ। ज्ञानु आऊ यता बस, त्यता बाउ छोरालाई बस्न देऊ।
ज्ञानु, मैले तिम्रो र बसन्तेको बारेमा सबै कुरा थाहा पाएँ, तर मैले मधु र बसन्तेको बिहे कुनै पनि हालतमा हुन दिँदिनँ।
भयो काका, अब हामी उनीहरूको बीचमा धेरै तगारो नबनौँ। उनीहरू एकअर्कामा खुसी छन् भने त्यो खुसीलाई हामीले नरोकेकै राम्रो।
तिमी जेसुकै भन, तर अहिले पनि मैले मधुलाई बुहारी मान्नुपर्छ भने पानी बार बार गरेर भए पनि बस्नेछु। तर मैले मधु र बसन्तेको बिहे हुनलाई एक दिन न दुई दिन न तीन कुनै पनि हालतमा दिँदिनँ।
किन यस्तो भन्नुभएको काका?
तिमीलाई के थाहा, त्यो केटी यहाँबाट जाँदा हामीलाई कम्ता वचन लाएर गएकी छे। अझै बसन्तेलाई त तँ त आचीमा बस्ने झिङ्गा हो सम्म भनेकी थिए। यति भन्दा भन्दै पनि बसन्तेले अझै त्यहीसँग बिहे गर्छ भने बसन्तेले गएर गु खाए हुन्छ।
भयो के बा, अर्काको सम्बन्धमा तपाईँलाई भाँजो हालेर के पाउनुहुन्छ भन्नु त? जेसुकै गरून्।
शिशिर, तेरा बाले भनेको कुरा ठिकै हो। तैँले बिर्सिस मधुले कुनै दिनमा तेरो दाइलाई आचीमा बस्ने झिँगा हो भनेर भनेको?
दाइले त बिर्सिए भने मैले सम्झेर के काम त?
मान्छेमा अलि अलि भए पनि इख हुनुपर्छ के।
ल ल, यो बारेमा के गर्नुपर्छ त्यो मैले गर्छु। बरु ज्ञानलाई भोक लागेको होला, गएर खाजा बनाऊ, हामीले पनि खाना हुन्छ।
ज्ञानु त आज यतै बस्छ क्यारे, मजाले बिस्तारै पकाएर खाए भइगयो नि।
आज मात्र किन, उनलाई जति दिन हाम्रो घरमा बस्न मन लाग्छ ऊ बस्छिन्, तर दायाँ बायाँ यताउता गर्नु भएन।
धेरै दिन बस्दिनँ काका, म भोलि बिहानै जान्छु।
ल ल, जहिले गए पनि जाउली। राधा, तर ज्ञानो भएर भित्र गएर खाजा बना त। शिशिरले अलिकति माथिबाट मकै झिकेर छोडाउँछ, म एकछिनमा आउँछु।
कहाँ जाने हो र? खाजा खाएर गए भइहाल्यो नि।
मेरो एकछिन काम छ, म एकछिनमा आइहाल्छु नि।
फेरि बाले बसन्त दाई र मधु बाउजूको बिहे भान्डालाई खुरापाते दिमाग लाउन गए। ए छोडिदिनुहोस् अब, हिँड्नुहोस् भित्र।
बुबाले बसन्तेलाई बोला भन्नुभएको छ, त्यसैले बसन्तेलाई भोलि जसरी पनि यहाँ बोलाएर बिहेको छिनोपानो गर्नै पर्छ। त्यसैले एकपटक ज्ञानुलाई फोन गरेर बसन्तेसित कुरा गराइदेऊ भन्नु पर्यो।
हेलो
ज्ञानु, तिमी कहाँ छेउ?
म बसन्तेको काकाको घरमा छु।
मिल्छ भने एकपटक बसन्ते भएको ठाउँमा गएर मिसकल गर न ल।
सरी मधु, म बसन्तेको घरबाट बिदाबादी भएर निस्किसके। म काकाको घरमा छु, आज यतै बस्छु होला। अनि भोलि बिहानै म सहर फर्किन्छु।
ज्ञानु, तिमी मसित रिसाकी हौ र?
छैन, म तिमीसित किन रिसाउनु पर्यो र?
त्यसो हो भने प्लिज पहिलाको सबै कुराहरू बिर्सेर मलाई एकपटक बसन्तेसँग कुरा गराइदेऊ न, मेरो काम छ के।
आज त मैले कुरा गराइदिउँला, अनि भोलिबाट चाहिँ तिम्रो र बसन्तेको फोनमा कुरा कसले गराइदिन्छ त?
त्यही भएर त भनेकी हुँ नि, आज एकपटक कुरा गराइदेऊ भनेर।
म त अब बसन्तेको घरमा जान्न मधु, बरु एकचोटि शिशिरलाई बसन्तेलाई लिएर आउनु न भनेर भन्छु, मान्यो भने पठाउँछु नि त, हुन्न?
हुन्छ, प्लिज यति काम गरिदेऊ है, तिमीलाई धर्मै हुनेछ।
हुन्छ त, अहिलेलाई फोन राख।
ज्ञानु, तिमी भोलि सहर नजाऊ है, बरु यतै आऊ, एक दुई दिन हामी सँगै बस्नुपर्छ।
ल ल, यो बारेमा सल्लाह गरौँला नि त।
हस्, प्लिज एकैछिनमा बसन्तेसँग कुरा गराइदेऊ ल।
ल ल। मधुले साँच्चै बसन्तेलाई माया गर्न थालिछिन्। अब म जसरी पनि यो बारेमा खुसी हुन पर्छ। माया भनेको पाउनु मात्र कहाँ हो र, गुमाउनु नि त माया हो। शिशिर बाबु, शिशिर बाबु, शिशिर बाबु, एकैछिन बाहिर आउनु न है।
अँ भन्नुहोस् न।
तपाईँ एकपटक बसन्तेको घर जानु न,
किन
बसन्तेलाई बोलाएर ल्याउनुहोस् न है।
फेरि एक्कासी तपाईँलाई बसन्त दाईको याद आयो हो?
त्यस्तो होइन के, प्लिज एकचोटि मैले भनेको मान्नु न।
ए ल ल
अनि सुन्नुहोस् न, सकेसम्म तपाईँ बसन्तेलाई बोलाउन गएको कुरा कसैलाई नै नभन्नु है।
ल ल, म गएँ।
भाइ, त अहिलेसम्म घरमा एक्लै छस्, बसन्ती आएको छैन र?
आएको थिएँ नि आउन त, तर के गर्ने, भान्जा एक मिनट घरमा बस्ने होइन रहेछन्।
त्यही भएर त मेरो मन खिन्न हुन्छ नि भाइ। फेरि कहाँ गयो त त्यो केटो?
कहाँ गो कहाँ गो?
तँलाई यहाँ जान्छु उहाँ जान्छु केही भनेन त्यसले।
खै एउटी ज्ञानु भन्ने केटीलाई लिएर आएको थिएँ, मैले साफसँग झपार्दिएपछि लुरुक्क परेर हिँडी त्यो केटी यहाँबाट। एकछिनपछि चप्पल लगाएर भान्जा पनि यहाँ जान्छु उहाँ जान्छु काहीँ केही नभनिकन हिँडे यहाँबाट।
अब त आएको छस् के रे, जसरी भए पनि आफ्नो भान्जालाई सुधारेर जा है।
चिन्ता नगर दिदी, भोलि बिहान भान्जालाई लिएर मैले भनेको केटीको घरमा जान्छु। मिल्यो भने भोलि नै स्वयंवर गरेर लिएर आउँछु भान्जालाई, त्यसपछि कसैलाई थाहा नदिकन बिहे गरिदिने।
हुन्छ, यति गरेर बसन्तेलाई सुधार्दिस् भने त यो नर्क जस्तो घर पनि स्वर्ग जस्तो हुन्थ्यो।
चिन्ता नगर दिदी, म भान्जालाई सुधार्ने भनेरै आएको हो। भान्जालाई नसुधारी म जाँदै जान्न।
हुन्छ, बस्दै गर है त, म खाजा बनाउँछु। फेरि यो केटो कहाँ गएको होला, केही नभनिकन यहाँ जान्छु उहाँ जान्छु पनि भन्दैन, कति सताएको होला मलाई।
ए तेरिका के लाठे भयो छोराको चिन्ता लिइरह भने
मलाई त दिक्क लागिसक्यो।
बिचरी दिदी, म आउन ढिला गरेको भए त सायद छोराको पिरै पिरमा मर्थिन् होला। धन्न समयमै आइछु। होइन, यी भान्जा बनाउँदा यसरी लखर लखर कहाँ हिँडेका होलान् त?
कहाँ जान्छन् जान्छन् नि मामा, हेत्तेरी के ठेगानै छ।
दाइ, तपाईँ कहाँ हिँड्नु भएको?
यत्तिकै हिँडेको हो शिशिर। अनि हाम्रो आमा तेरो घरतिर त जानु भएको छैन नि?
नाइ छैन, म त तपाईँलाई बोलाउन आएको दाइ।
किन र?
ज्ञानुले बोलाउन पठाएर।
अब मेटिएको सम्बन्धलाई भेटेर के काम? त्यसैले भो जान्न म त।
कोसित कसको सम्बन्ध मेटियो र दाइ?
ज्ञानुको र मेरो साथीको सम्बन्धलाई ज्ञानुले नै मेटाएर त होला नि। आजसम्म हाम्रो घरमा बसेको मान्छे अहिले आएर तेरो घरतिर गएर बसेकी छिन्।
छ्या, कस्तो सोच हो के तपाईँको? खुरुक्क हिँड्नुहोस्।
अनि के भन्थिन् र ज्ञानुले अरू कुरा?
जे भने पनि खुरुक्क हिँड्नुहोस् न तपाईँ। कस्तो भाउ खाएको के?
मैले भाउ खाएको होइन शिशिर, सायद मलाई अब तिमीहरूको घरतिर लगेर मेरो बेइज्जत गर्न खोजेका होला होइन?
कस्तो बेजेद? तपाईँ त बौलाउनु भयो कि क्या हो?
मलाई थाहा छ, अहिले मलाई लिनको लागि ज्ञानुले होइन, बरु मेरा काका र काकीले लिन पठाएका हुन्। अब मलाई त्यहाँ लगेर काका र काकीले बेसरी थर्काउन चाहन्छन्। त्यसपछि ज्ञानुको र मेरो जबरजस्ती बिहे गरिदिन चाहन्छन् तेरो बाउआमाले।
तपाईँ त साँच्चै बौलाउनु भएछ दाइ। कसम हो के ज्ञानले लिन पठाएर आएको? हिँड्नुहोस् न।
ठिक छ, त्यसो हो भने म तेरो घर पछाडिसम्म जान्छु। अब तेरै घरमा गएँ भने त के थाहा, काका र काकीले बेसरी थर्काएर ज्ञानुसित जबरजस्ती बिहे पो गराइदिने हुन् कि। त्यही भएर म घरसम्म जान्न, घर पछाडि लुकेर बस्छु। यदि ज्ञानुले मलाई भेट्नै खोजेकी हुन् भने ज्ञानुलाई त्यतै घर पछाडि पठाइदे नि त।
हुन्छ हिँड्नुहोस्। तपाईँ त लास्टै डर छेरुवा हुनुहुँदो रहेछ यार।
मलाई त यति बेला समयले डर छेरुवा गराएको हो शिशिर। यो समयमा म संयमित हुन सकिनँ भने मेरो जिन्दगी डामाडोल हुन सक्छ। त्यसैले तँलाई यो कुरा के थाहा, यो बेलामा त म धेरै संयमित भएर अगाडि बढ्नुपर्छ।
भयो, अब धेरै कुरा नगर्नुहोस्, हिँड्नुहोस्।
ल ल
हुँदै नभएको बिहे गरिन्छ भने किन डराएको हो क्या यो बसन्ते पनि। अब ज्ञानुले नै अब मधुलाई फोन गराउनको लागि बोलाइरहेछ, ऊ चाहिँ अब डराइरहेछ। अब के भन्ने अब यो।
ज्ञानु खाजा खान आऊ। खोइ त शिशिर कता गयो?
खै खरबारीमा हँसिया छुट्यो लिन जान्छु भन्दै हुनुहुन्थ्यो।
नछुट्नुको लागि त त्यसको होस पनि हुनु पर्यो नि। आऊ तिमी खाजा खाँदै गर।
काकी, शिशिर आएपछि सँगै खाम्ला नि, हुन्न र?
अब कति बेला पो आउने हो?
भाउजू जानुहोस्, बसन्त दाइ घर पछाडि हुनुहुन्छ।
हस् बाबु, तपाईँ चाहिँ भित्र काकीलाई अल्मल्याउँदै गर्नु है, म छिट्टै आउँछु।
ल ल हुन्छ, जानुहोस्।
ज्ञानु, मलाई किन बोलाएकी हौ र?
अब त तपाईँलाई भेट्न बोलाउँदा पनि किन के का लागि भनेर कारण खोज्न थाल्नुभयो है। सायद म तपाईँको नजरमा बिरानो भएर होला।
तिमीलाई मैले अब सदाको लागि मसित बिरानो भयो भनेर भन्न खोजेको होइन ज्ञानु। तिमी त मेरो हरेक दुःख सुखको सारथी पो हौ त।
अनि मलाई भेट्न आउँदा किन बोलायो भनेर सोध्नु भएको त?
एक्कासी शिशिर आत्तिँदै गएर तपाईँलाई ज्ञानुले भेट्न खोज्नु भएको छ भनेर भन्दै थियो, त्यसैले नि।
घरमै पुगेका थिए र शिशिर?
होइन, बाटोमा भेट भएको थियो। घरमा त ती मामा भनाउँदा आएका छन्। यसो कतै बाहिर निस्किँदाखेरि भागेर ननिस्किने हो भने त कतै जानै पाइँदैन।
अनि के भन्नुभएको छ त मामाले?
के भन्नु नि, हेर न, मेरो अब बिहे गरिदिनको लागि खै कता केटी हेरेर आएका छन् रे।
अनि तपाईँले के गर्नुहुन्छ त?
केही गर्दिन, अब छिट्टै मधुलाई लिएर सहरतिर भाग्छु। यो ठाउँका मान्छेहरूले त माया प्रेमलाई फिटिक्कै बुझ्न नसकेका रहेछन्।
बसन्ते, एउटा कुरा भन्छु, नरिसाउनु है।
भन न, म किन रिसाउँथे र?
तपाईँको मामाले भन्नुभएको धेरै कुराहरू सही लाग्यो मलाई। सायद तपाईँकै भलाइको लागि मामाले त्यस्तो भन्नुभएको होला। त्यसैले तपाईँले मामाले यस्तो भन्नुभयो भनेर चित्त दुखाउनु हुँदैन, किनकि जिन्दगीमा अर्ती बुद्धि दिने भन्दा अगाडिबाट म तेरो साथमा छु भनेर पछाडिबाट सकाउनेहरू धेरै भेटिन्छन्। त्यसैले मामाको कुरालाई अन्यथा नसोच्नु होला।
त्यसो हो भने अब मैले मधुलाई छोडेर मेरा मामा भनाउँदाले जुन केटीसँग बिहे गर भनेर भनेका छन् त्यसैसित बिहे गरौँ त।
मैले त्यस्तो भन्न खोजेकी होइन, तर मैले मामाले भनेका धेरै कुराहरू मनमा लिनुहोस् मात्र भनेकी हो।
ठिक छ, विचार गरौँला नि त। अनि तिमी आज यतै काकाको घरतिर बस्छौ हो?
तपाईँको घरमा लैजानुहुन्छ र?
मैले त तिमीलाई बाटो बाटो फर्काएर मेरै घरमा लिएर गएको हुँ नि ज्ञानु। तर के गर्नु, तिमीले ती पाजी मामाको कुरा सुनेर हिँडिहाल्यौ।
के गर्नु, आजसम्म मैले आफूभन्दा ठुला बडाहरूले दिएको अर्ती बुद्धिलाई नकार्न सकिनँ, त्यसैले हिँडेकी हो। चिन्ता नगर्नुहोस्, म सहर गए पनि अब छिट्टै यतै फर्केर यतै बस्ने गरी आउनेछु। अनि यतै बसेर तपाईँको घरबार भएको हेर्न चाहन्छु। बस मैले सोचेको यति हो र मेरो इच्छा पनि यही हो।
तिमी महान छौ ज्ञानु, तिमीलाई धेरै धेरै सम्मान छ। तर हेर न, मेरो यति बेला समय र परिस्थिति त्यस्तै चलेको कारणले गर्दा तिमीले मलाई दिएको यति धेरै साथको मैले कदर गर्न जानिनँ। तर समयले साथ दिएछ भने एक दिन तिमीले मलाई दिएको यो साथको पक्कै कदर गर्नेछु। अनि तिमीले लगाएका ती गुणहरू किस्ता किस्ता गरेर भए पनि बिस्तारै बिस्तारै गुणको बदला गुणले नै पुरा गर्नेछु।
गुणको बदला गुणले तिर्न पर्दैन बसन्ते। मैले सधैँ तपाईँलाई यसरी साथ र सपोर्ट दिन पाऊँ र यसरी नै माया गर्न पाऊँ, बस यति भए पुग्छ। खासमा मैले तपाईँलाई लिन पठाउनुको कारण अघि मधुले मलाई फोन गरेकी थिइन्, बसन्तेसित काम छ एकछिन फोनमा कुरा गराइदेऊ न भनेकी थिइन्, त्यही भएर हो।
के काम हैछ त? फोन लगाइदेऊ न त है।
हस्।
बसन्तेलाई भेट्न बोलाउन हो के कारणले हुन्थ्यो र?
हेलो।
अब भन त मधु, के काम थियो र?
बौला, तपाईसँग बोल्न पनि काम हुनुपर्छ र मेरो माया प्रेमको कुरा गर्न पाउँदिन मैले?
पाइन्छ, तर त्यस्तो कुरा त भेटमै गरेको राम्रो हुन्छ नि त।
बसन्ते, एउटा खुसीको कुरा छ, त्यही सुनाउन फोन गरेकी हुँ मैले।
कस्तो खुसीको कुरा? छिटो भन न त।
अब मैले तपाईसित बिहे गर्ने निदो गरे, त्यसका लागि बुवाले तपाईसँग एकपटक भेट्न खोज्दै हुनुहुन्छ, त्यसैले भोलि आउनु न ल।
मजाक नगर न यार।
साँच्चै हो के लाटा, भोलि तपाईँ यता आउनुहोस् न, अनि बिहेको कुरा छिनोफानो गरेर एक दुई दिनमै बिहे गरिहालौला।
कसम?
कसम हो के?
ल ल, त्यसो हो भने म भोलि आइहाल्छु है।
हुन्छ, सकेसम्म आमालाई पनि लिएर आउनुहोस्, बरु भोलि नै स्वयंवर गरेर फर्किनु होला।
साँच्चै तिमीले यो कुरा सपनामा भनेकी हो कि विपनामा?
छ्या, कस्तो लाटो होला के, मैले विपनामै भनेकी हुँ, एकपटक कान्छी माट्नु त अनि थाहा हुन्छ।
आया मधु, साँच्चै विपनामै हैछ।
ल भोलि यतै आउनुहोस् है, सायद भोलि ज्ञानु पनि आउँछिन् होला, ज्ञानुसित आउँदा अबेला हुन सक्छ, त्यसैले हजुर चाहिँ छिट्टै आउनुहोस्।
हुन्छ हुन्छ, म आइहाल्छु नि, अहिलेलाई फोन राखेँ है त।
हस् बाई, तर भोलि छिट्टै आउनु नि। अहिलेलाई राखेँ मैले फोन।
ल ल ल ज्ञानु, ल फोन।
के भनिन् र मधुले? तपाईँ त निकै खुसी हुनुभएको छ त।
ज्ञानु, अब सबै कुरा मिल्यो भने मधुको र मेरो 2-3 दिनमै बिहा हुने भयो। अझै मिल्यो भने त भोलि छिटछिटो गरेर आउनुहोस्, टीका लगाएर स्वयंवर गरेर जानु होला भनेर भनेकी छिन्।
ल बधाई छ तपाईँहरूलाई।
Thank you Gyanu, thank you.
हुन्छ त, म त काकीलाई केही पनि नभनेर आएकी हुँ, म पनि जान्छु, तपाईँ नि खुसी भएर जानुहोस् है।
हुन्छ हुन्छ। अनि तिमी पनि भोलि मधुको घरतिरै जाँदै रहेछौ, फेरि मलाई चाहिँ मधुले बिहानै बोलाएकी छिन्, हामी उतै भेटौँला नि त है।
हस्।
खै त भान्जा अझै आउन्न नि त।
ल बे
हेर भाइ, बसन्तेलाई सुधार्ने जिम्मा तेरो हातमा दिएकी छु।
आउन नि के गर्ने हो र?
अब मिल्यो भने भोलि बिहानै बसन्तेलाई तैँले भनेको केटीलाई देखाउन जा। मिलेसम्म त भोलि नै स्वयंवर गरेर आयो हुन्थ्यो।
पहिला भान्जा यहाँ आउनु त पर्यो नि। न म यहाँ आएपछि भान्जाको बाज अन्त्य हुने पो हो कि?
आउँछ, आजसम्म बाहिर रात काटेको छैन के रे, राति राति भए पनि त्यो आइपुग्छ। त्यसपछि जसरी भए पनि भोलि मनाएर लिएर जा है।
उता मधुले
हुन्छ दिदी, चिन्ता नगर। भान्जा आएपछि मैले जे जे भनेको छु त्यो चाहिँ गर है।
बोलाइसक्यो,
हुन्छ। बसन्ते, त यति बेरसम्म कहाँ गएको थिइस्?
कतै होइन, यत्तिकै डुल्न गएको।
सधैँ यसरी डुलेर मात्रै हुँदैन छोरा, बरु अब बिहे गर।
बिहेको कुरा गर्न भोलि जाँदैछु आमा, चिन्ता नगर्नुहोस्।
कोसित गर्न आँटिस र?
मधुसित।
हाम्रो त्यति धेरै अपमान गरेर जाने केटीसँग बिहे गरिस् भने मेरो लास देख्निछस् तैँले।
के भने फेरि आमाले
त्यसैले खुरुक्क मामासँग गएर मामाले एउटै केटी छ भनेका छन्, त्यो केटी हेरेर आइज, अनि उसैसित तैँले जसरी भए पनि बिहे गर्नुपर्छ।
तपाईँहरूको जबरजस्तीले हुन्छ? मैले मधु बाहेक कसैसित बिहे गर्दिन।
साँच्चै गर्दैनस्?
गर्दिन,
फेरि एकपटक मेरो मुखमा हेरेर भन त गर्दिन भनेर।
गर्दिन, गर्दिन, गर्दिन।
त्यसो हो भने म मर्छु अनि बल्ल भित्र तेरी मधुलाई।
भान्जा, तिम्री आमा आत्तिँदै रुँदै भित्र गएकी छिन्। जाऊ भित्र गएर सम्झाऊ। यस्तो बेलामा नराम्रो कदम चाल्न सक्छिन्।
हाम्री आमाले घुर्की लगाएको हो कि मामा? मैले हाम्री आमालाई चिनेको छैन र?
एकपटक गएर त सम्झाउ न।
ए ल ल, बेकारको हैरान मात्रै।
साँच्चीको मरेकी बुढी के थाहा।
सहरिया।
नमस्ते, कस्तो लाग्यो त भिडियो? लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस्। फेरि अर्को भिडियो हामी लिएर आउनेछौँ, त्यति बेलासम्म प्रतीक्षा गर्नुहोस्।